स्विच अफ छ। मैले भनेको छु बिहान कसरी पो स्विच अफ भयो त?
कसरी स्विच अफ हुन्छ?
मैले कसरी स्विच अफ गर्छु?
अघि भर्खर हामी यहाँबाट निस्किसकेपछि तपाईँको बुवा यहाँ आउने, तपाईँको हामीले केटाकेटी खेला हो।
त्यस्तो होइन कि सर, हामी आफ्नो प्रक्रिया छ सर, भिडियो नगर्ने। मैले भन्छु
किन नगर्ने? किन नगर्ने?
किन नगर्ने? जिम्मेवारी तपाईँको चल्ने हो र?
किन नगर्ने? तपाईँको भिडियो तपाईँले गर भने गर्ने,
तपाईँले भनेर चल्ने यहाँ
होइन, त्यो हुन्न, त्यस्तो हुन्न।
नगर्ने? हेलो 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 हेलो, नभागो है, यता बसौँ।
म भाग्ने कुरा होइन, मैले आफ्नो हामीले त्यहाँ गएर त्यही भने तपाईँहरूको अहिले उहाँको हामीले के अरे
त्यो होइन, अर्को होला।
नाइ, यता एउटा कुरा सजिलो, तपाईँले पैसा ल्याउन छ,
चार्जर सहित आयो, त्यो होइन क्या?
ल्याउन छ नि त हामीसँग त,
ल हिँड्नु न त हामीसँग जाऊ।
सर, यो चार्जर समातेर ल्याउँछौँ के?
हामीले त भनिरहेको त अनि चेक बाउन्स गरिरहेछौँ उहाँ के अरे अदालतमा अदालती भइरहेछ।
एउटा कुरा सुन्नु, तपाईँसित हामी लड्न पनि आएन, ल
हामी बारम्बार हामी उहाँ
गर्नु भएको छ कि गर्नु भएको छैन त्यो तपाईँले मात्रै
हिँड्नु त जाउँ।
हामीलाई के
ल हिँड्नु नि त, अदालत हिँड्नु नि त, ल अदालत हिँड्नु नि त,
गरेर हुन्छ, तपाईँले गर्नुपर्छ।
अदालतलाई मेन ठेकदारसित जाऊँ न, हिँड्नु।
अदालत हिँड्नु नि त। अनि
जिपर्का हिँड्नु न त,
हिँड्नु त
जिपार किन हिँड्ने?
जिपर्का तपाईँलाई जिपर्कामा गएर समन्वय गरिदिनु भन्दाखेरि के भाउ खाएर के
अदालत तपाईँलाई हिँड्नु।
अदालतमा चाहिँ हाम्रो प्रक्रिया चलिरहेछ त भन्यो भने त हामीले
प्लानिङ गर्दै हिँड्दै गर्नुभएको तपाईँले?
अदालतसँग छोडिदिनु। हेलो सर, हामीसँग कागज गर्नुहोस्, लेबरसँग सहजीकरण गरिदिनुहोस्।
जिपर्कासम्म आउनुहोस्, बसेर समन्वय गरिदिनु, सहजीकरण गर्नुहोस् भन्दाखेरि
जसरी सर यता सुन्नु, हामीले अघि नै भन्छ
ए तपाईँको मात्रै दुन्नु सोचिनुपर्छ भन्ने हो। आजसम्म तपाईँ आफ्नो लागि मात्रै लडेर हुन्छ? जनताको लागि खै यत्रो लेबरको लागि तपाईँले खै दुई शब्द बोलेको, तपाईँले समन्वय गरेको, सहजीकरण गरेको, आएर बसाइ गरेको
हामीले उहाँलाई पनि थाहा छ, आएको पैसा हो त काम गरेर देखाऊँ किन हामीले तपाईँले देखाऊँ कि नै?
सबै त कहाँ दिनुभयो त?
सबै ल्याइसकेर
अनि सबै उहाँको मेन ठेकदार नदिएपछि हामीले कहाँबाट दिने त अनि?
सबै दिएको कहाँ दिनुभएको छ?
तपाईँले त उसले भनेको छ त सबै लगिसके भनेर भनेको छ नि त उसले
काम गराउने बेला त्यही भनेर गर्नुभयो।
तपाईँले काम गराउन कहिले तपाईँ त्यस्तो भन्नुभयो?
हामीसँग त।
ठेकदारले पैसा दिएपछि तपाईँले पाउनुहुन्छ भनेर भन्नुभयो कहिले?
ठिक छ क्या तपाईँहरूले हामीलाई यस्तो ठिक छ, तपाईँहरूको नाइ ए सुन्नु क्या, तपाईँहरूले पनि हामीलाई नै
त्योभन्दा काम गराउनु भयो तपाईँले? तपाईँ त्योभन्दा काम गराउनु भएपछि ठिकै छ, हाम्रो गल्ती भयो होइन। तर तपाईँहरूले के भन्नुभएको थाहा छ? हामी त त्यसले नदिए पनि हाम्रो घर जग्गा बेचेर दिन्छौँ भनेर गराउनु भयो भने त्यो तिर्नु पऱ्यो, त्यो दिनु
अनि के गर्नु त अब?
त्यसै पनि तिर्नु पर्यो
पऱ्यो।
तपाईँलाई त हामीले आएको पैसा त दिइरहेको छौँ, तपाईँले हाम्रो आफ्नो प्रक्रिया चालिरहेको छौँ त।
त्यो होइन भन, 4 वर्ष भयो के, एक वर्ष
अनि 4 वर्ष होइन, हामीले त्यहाँभन्दा पहिलादेखि त प्रक्रिया चालिरहेको छौँ त। जुन दिन काम सकेपछि तपाईँहरूले त्यति बेला पनि भने होइन, कस्तो कुरा गर्नु छ तपाईँ त्यति त्यो इज्जतको
त्यो भनेको तपाईँहरू इज्जतका साथ तपाईँको इज्जत हो भनेपछि तपाईँले त्यो खेत जग्गा बेचेर पनि तिर्नुपर्छ। त्यस्तो हो नि त।
ल ठिक छ, त्यो तिरौँला होइन। तपाईँहरूले पनि त्यति बेला
नै। उहाँ चाहिँ सुरु सुरु आउनु भएको छ, तपाईँहरूको भन्दा बढी पैसा तिर्नु अर्को ठेकदार हामीसँग हिजोबाट हुनुहुन्छ।
उहाँ चाहिँ आउनु भएको छ।
नै त्यो त उहाँको समस्या हो क्या, त्यो हाम्रो समस्या होइन। हामीले त काम गऱ्यौँ त, काम गरेपछि हामीले काम गरेको पैसा दिएन त,
अनि उहाँले के काम
कामै
उहाँ
गर्नु भएन?
नगरे
त कामै गर्नु भएन।
ल, काम नगरेर
त्यो तपाईँले कसरी भन्न मिल्छ अर्कोले गरेको कुरालाई?
कस्तो आधी काम गरेर छोडेर जानुभयो त उहाँ पछि, हामीलाई थाहा छैन।
कहाँको
तपाईँले दिनुपर्ने पैसा जति हो त्यो चाहिँ तपाईँले हिसाब किताब गरौँ, कागज गरौँ, त्यसपछि तपाईँ आफ्नो बाटो, हामी आफ्नो बाटो, बुझ्नुभयो कि नै?
हामीले उहाँहरूलाई पैसा दिएको कागज पनि छ लेखेको,
अनि त्यो ल्याउनुहोस् न, दिन रहेको कति छ
दिन रहेको पनि हिसाब किताब राख्नु न, दिन
हुन्छ त्यो
हिसाब गरौँ।
रहेको पनि दिएको मात्रै नगर्नु।
सुन्नुहोस्, अरू सुन्नुहोस्, धेरै यता सुन्नुहोस्, तपाईँ यता सुन्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्,
छ त्यो होला त्यो होइन, तर त्यो यस्तो अनि तपाईँहरूले हाम्रो अनि बेइज्जतै गर्न खोज्यो भने त्यो आफ्नो ठाउँमा छ, बेइज्जत गर्नुहोस् होइन, मार्नै खोज्यो भने मार्नुहोस्, केही भएन।
बेइज्जतीको कुरा होइन क्या, 4 वर्ष भयो, 4 वर्ष
तपाईँहरूले त एउटा कुरा चाहिँ तपाईँले 4 वर्ष हाम्रो भएन यार, हामी भएन, हामी ठगेन
तपाईँलाई कसले ठेक्का लिनुहोस् भनेको थियो भने क्या?
होइन, त्यो होइन क्या। तर मेन ठेकेदारसँग सम्बन्ध छैन क्या, तपाईँसँग सम्बन्ध हो यार।
हामीसँग सम्बन्ध छ त अनि नै तपाईँलाई यता सुन्नु त, तपाईँहरूले पनि त त्यति बेला हामी दुईजना बाउछरा काम गर्नु हामी गर्छौँ भनेर गएको हो कि नै?
तपाईँले हामीलाई चाहिँ भन्ने बेला चाहिँ तपाईँले काम गर्नुहोस्, हामी पैसा दिन्छौँ भन्ने नै गएपछि टाइममा आउनु पर्छ,
तपाईँलाई नगर्नुहोस् कसले भन्यो त?
नै गएपछि नै कस्तो टाइममा हामीले भने होइन, मेन ठेकदारले पैसा देखाएन,
टाइममा गर्नु पर्छ त, त्यो टाइममा गर्नुपर्छ के।
हेलो, यहाँले पैसा पाउनु भएको छैन भने यता सुनौ न, हामीसँग तपाईँलाई जान के भएको छ, कागज गर्न के भएको छ?
चेक यस्तो गरेछ भनेर हामीले त्यो भने हो कि नै?
लेबरले पैसा पाएको छैन नि, पाएको छ? न तपाईँले दिनु छ कि नै?
अनि के गर्नु त अनि, के गर्नु त अनि? मैले ए दिनु लिनु अब त्यो यिनीहरूको के अरे लेखेर दिनु, अब त्यो सबै छैन, त्यो हामीले काम गरेको पैसा दिइसक्यो
तपाईँले दिनु छ कि नै? यस्ता हावा कुरा नगर्नु न, दिनु छ या छैन भने? तपाईँले लेबरलाई पैसा तिर्नु छ कि छैन?
छैन क्या धेरै दिन त्यो दिनै छैन होला सब।
नै छ कि छैन? छैन भने तपाईँ जहाँ हिँड्नु नि त, अनि छ त प्रशासन छ, अनि पछि त्यहाँ बसौँ,
हेर्नु न त,
हामीले चेक बाउन्स गरेको उहाँलाई थाहा सुद्धा थाहा छ यार, उहाँले पनि देख्नु भयो, अध्यक्ष कुलुको अध्यक्ष उहाँ हो यार।
छैन भने तपाईँको सुन्नुहोस् ए सर यार, सुन्नु न, तपाईँले पैसा दिनु, हेलो हेलो, धेरै ओभर नहुनुहोस् है, तपाईँले पैसा दिनु छैन, एकछिन चुप लाग्नु न यार, तपाईँले पैसा दिनु छैन भन्नुभयो नि,
त्यो चेकबाट मैले तिर्थेँ त्यो पैसा।
पैसा दिनु होला त्यो अलिअलि लेनदेन कति छ अब त्यो हामीले दिइरहेको छौँ, जति आछ पैसा त हामीले 1 रुपियाँ हामी मरेर त दिइरहेछौँ त।
त्यो जति छ सुन्नु न, हेलो साथी, हेलो साथी, जति छ बसौँ, कागज गरौँ।
अनि
तपाईँले अहिले घर बेचेर दिनुहोस् भने होइन, उहाँहरू बिचरा कति पैसा छ, तपाईँको के हिसाब किताब के छ त्यहाँ देखाउनुहोस्, उहाँ पनि आउनुभएको छ, उहाँले पनि देखाउनुहुन्छ। अनि त्यसपछि तपाईँहरू दुईवटा पक्ष र अनि लेबर बसेर कागज गरौँ, अनि त्यसपछि बल्ल बर्दिया गइन्छ। तपाईँले के सोच्नु भएको छ भने कागज गऱ्यो भने भोलि प्रहरीले हामीलाई समात्ने बाटो रहन्छ, त्यही भएर चाहिँ हामी कागज गर्दैनौँ भने यस्ता हावागिरी त्यो अलिकति बढी बाटो बन्न खोज्नु भएको छ भने साथी, यहाँबाट नसमाते गृह मन्त्रालयबाट पनि समात्न लगाइन्छ क्या, बुझ्नुभयो कि नै?
ए समात्ने सर भएको त तपाईँ प्रक्रिया हामीले भनिरहेछौँ त, हामी आफ्नो प्रक्रिया चलिरहेको, आए त पैसा दिने हो त।
तपाईँलाई यदि यहाँबाट समात्न मिल्दैन भने पनि समात्न लगाइन्छ तपाईँलाई। कस्तो प्रक्रिया हो भने एउटा प्रक्रिया गर्नुहोस् न त, लेबरसँग गर्न सक्नुहुन्न, मैले यति यति पैसा दिनु छ, म यति दिनभित्रमा दिन्छु भनेर एउटा कागज गराउन ल्याउनुहोस् न, तपाईँको
त्यसै अब त्यो हेर्नु पऱ्यो त, हामीले पनि लिएको थियो, उहाँ
ल्याइदिनु त्यो
कागज ल्याउनुहोस् न।
उसलाई पनि होला, अध्यक्षसँग पनि होला ले।
के त्यो के अरबको हो र त्यो तपाईँको कतिले हामी अहिले हिसाब निकालिदिन्छौँ यार,
अरब हो, अरब हो,
एउटा कुरा एकछिन है, एकछिन।
त्यो कति के छ त्यो निकाल्नु
अब हामी एउटा हेर्ने तलतिर मात्रै भए नाताले तपाईँहरू वादी प्रतिवादी हुनुभयो होइन। अब हजुरहरू वास्तवै उहाँले लिनुपर्ने पैसा कति हो?
कसको
ल त्यसो भने तपाईँलाई दिनुपर्ने कति हामीले
लेबर
ए खै उ ल्याउनु त, ए त्यो
छ, हाम्रो त यहीँ छ त, यो
कति छ दिनुपर्ने ल भन्नु
खै अध्यक्ष खै,
यहीँ जोडेर ल्याएको छ मजासँग।
तपाईँलाई जोडे होइन, एउटा त तपाईँ लेबरहरूको ठ्याक्क होला नि त होइन, एउटा कुरा।
हेर्नुहोस् तपाईँ, हामीले जोडेर राखेका छौँ, यो सब छ, यो प्रत्येक व्यक्तिको छ, कागज छ, सारा कुरा छ।
अरे छ के सर, यहीँ छ, हामीसँग कागज छ। खै कहाँ गयो हाम्रो चन्द्रबहादुर नेपालीजीको त?
यो होइन क्या कुरा,
त्यत्तिकै आयो होला त हामीलाई।
त्यत्तिकै आयो जस्तो मान्नु भएको छ र?
त्यत्तिकै आएको छैन, यो कागज, यो कागज यो सब बनाएको छ यार, यो हेर्नु न,
ए म ल्याउनुहोस्
ल हो,
तपाईँसँग मिल्छ कि मिल्दैन तपाईँको के छ हेर्नु न त्यहाँ।
ल सर, सिली पलाउने सिँचाइको होइन तपाईँहरूले गरेको? तपाईँहरूले दिनु 18,96,400 रुपियाँ
तपाईँले दिएको जस्तो निकाल्नुहोस्।
छैन छैन, त्यो होइन होइन, यो हामी मान्दै मान्दैनौँ कुरा,
त।
मान्नु नभने हिँड्नुहोस् न त अनि।
तपाईँले मान्दैन भने हो यसलाई ट्याकल गर्नु पऱ्यो
तपाईँ निकाल्नु, तपाईँले
यो कुरा मान्दैन।
त, हिँड्नु पऱ्यो त, मान्दैन भनेर कहाँ
तपाईँलाई आफ्नो अनि
लिनुपर्ने कति हो?
तपाईँले निकाल्नु न।
हामीले दिएको छैन, सब हामीले दिनुपर्छ सब।
यी तपाईँले दिएका पनि छ नि, यहाँ हेर्नुहोस्, रामबहादुर थापालाई तपाईँले चाहिँ उसले चाहिँ 113 दिन काम गरेको उसले पाएको रहन्छ। अनि त्यसपछि दिलबहादुर बलामीले 8,000 लगेको रहेछ तपाईँसँग, 73,600 पाउनेमा 8,000 लगेको रहेछ।
होइन, त्यो होइन, ठिक छ, ठिक छ, त्यही हो।
होइन, हो के त निकाल्नु नि त, हो के त अब तपाईँ जे पनि होइन, मुखले बोलेर भ्याइदिने।
अनि निकाल्नु
यहाँ कति देखियो लिनुपर्ने पाउनु 18,96,400
यहाँ छ,
18,96,400 रुपियाँ।
18,96,400 उहाँहरूले रहेको दिनुपर्ने होइन अब तपाईँहरूले दिएको लिस्ट पनि निकाल्नु पर्यो।
उहाँले।
त्यही त, त्यो त अब मसँग कहाँ छ त, बट्टासँग छ।
अनि बट्टालाई बोलाउनु सकिया त अनि।
त्यही त, त्यही छलफल गरौँ त भनेको।
तपाईँ त्यसै बिहानदेखि गर्नु
ठिक छ, ठिक छ, तपाईँहरू त्यो अलि अति नै गर्नुभएको।
अति के गरौँ र भनेको?
4 वर्षमा नपाएपछि अति हुन्छ यार।
कस्तो 4 वर्ष हामी कस्तो कुरा गर्नुहुन्छ त? त्यति बेला हामी बाउचर काम गर्छौँ भने गएको हो कि नै भन्नु न पहिला।
गएर काम गर्नु
अनि हामी काम गर्छौँ भनेर गइसकेपछि तपाईँले के भने? कस्तो त्यहीँको मान्छेले रोकेन? कस्तो कुरा गर्नु? तपाईँहरू आफ्नै कुरा मात्रै माथि पार्ने, अहिले हामी पीडित नै कस्तो तपाईँ पीडित हुनुभयो भन्दै अहिले आफै माथि पर्ने हुन्छ? कस्तो होइन? तपाईँहरूले त्यति बेला काम गर्छौँ भनेर गइसकेपछि यता सुन्नु,
मेन ठेकेदारसँग
एउटा कुरा
यता सुन्नु, यता सुन्नु, यता सुन्नु,
मेन ठेकेदारले मान्छे पठाएर काम गरायो।
अनि अनि त्यति बेला हामी गएको किन काम गर्छौँ भनेर गएको अनि त्यहाँबाट अर्को ठेकेदारले काम गरिसकेपछि यता सुन्नु कि हामीलाई पैसा नदिएपछि हामीले कहाँबाट गर्ने त?
हामीले बोलाएर काम गरायो तपाईँ जानुमा काम गराउनु पर्छ त। काम तपाईँहरू कता हराएको हराइ भएपछि
पैसा देखाएन, त्यसले काम नगराउनु होला भनेको किन हामीले?
मेन ठेकेदार आएर मेन ठेकेदार मेन ठेकेदारले आएर त्यो अर्कोलाई पठायो, फेरि अर्को
भने हो कि नै? हामी पछि अर्को गयो हो किन काम गर्नु? अनि हामी त्यहाँ काम गर्दा गर्दा हामी गएर
तपाईँले उसँग काम गरेर रहेको पैसा माग्नु तपाईँसँग आएन, तपाईँसँग गर्दाखेरिको जति छ त्यो दिनुहोस् भनेर।
त्यही त, त्यो हामीले गरिरहेछौँ त, अदालती प्रक्रिया गरिरहेछौँ त।
कुरा दोहोरै बुझ्नुपर्छ है, रोटी दोहोरै पाक्छ, सुस्तोको नि उही कुरो, चर्को पनि उही कुरो। जस्तै एउटा कुरा एउटा कागजमा लेखियो त देखियो भने होइन, एउटा 18,000 96,000 रुपियाँ 5 लाख 18 लाख यहाँ हजुरहरूले ल्याउनु देखियो। अब उहाँहरूले चाहिँ केही कुरा दिएको देखियो, चाहे अब 2,000 दिनु होला, चाहे 1,000 दिनु होला, काहीँ 2 लाख गयो होला, काहीँ 9 लाख गयो होला, काहीँ 8 लाख गएर उहाँले दिएको कुरो अलिकति कुरा देखियो हो। अर्को कुरा के रह्यो त भन्दाखेरिमा जस्तै उहाँले काम गराउने क्रममा अब हामीलाई माथिबाट पैसा आएको छैन, पाए अलिकति काम नगर्नुहोस् है भन्ने कुरा पनि उहाँहरूको देखियो हो।
यस्तो हो कि हामीले के भने भनेपछि काम गर्नु सुरु गरेको थियो होइन, अर्को ठेकेदारले काम उहाँहरूले उहाँकै हामी उहाँहरूकै समन्वयमा काम गरे हो क्या पहिला पनि।
अर्को ठेकेदारले काम
त्यस्तो हुँदैन क्या, टेन्डर भएर ठेक्कापट्टामा गएको कुरा उहाँले काम गर्नुभयो, उहाँ र मेनको विवाद भइसकेपछि उहाँले जति गर्नुभयो उसको भुक्तानी गर्ने होला कि उसले आफ्नो तरिकाले अर्को पठायो।
पेटीमा गरे
उहाँ गाउँलेसँग त्यो उपभोक्तासँग केही सरकारको विषय छैन नि त।
उहाँ त मेन ठेकेदार
उपभोक्ता समिति होइन क्या, कुलोको समिति हो। हामीहरू उपभोक्ता समिति काम गराउने समिति होइन। अनि तपाईँले यसरी उ गर्नुभएपछि हामीले जिम्मा लिएर काम गर्यो तिमीहरूले भने जस्तो आरोप लगाइराख्नु मान्छेले काम गरे पनि तपाईँसँगको सम्बन्ध टुक्रिसकेपछि अर्को ल्यायो, हामीले उसँग गऱ्यौँ।
काम गरे त त्यहीँको मान्छेले हो त। भन्नुमा थाहा छ, हामीलाई पैसा चाहिएन, हाम्रो काम हुनु पर्यो, हामी आफ्नो कुलो बनाउँछौँ भनेपछि हामी किन जाने त त्यहाँ फेरि बारम्बार? उहाँको मान्छेहरूलाई त्यही कुलो चाहिएको रहेछ, पैसा चाहिएन भने हामी के भन्दा हामी त जसरी मरिरहेछौँ त।
अहिलेको जमानामा कहिले पैसा चाहिन्न भन्छ।
कस्तो भने होइन, उहाँको अहिले ठिक छ, अहिले सब उहाँको गाउँको एकजना सब एकजुट भएर आएको छ, त्यो आफ्नो ठाउँमा छ त्यो होइन, त्यो कुरा सही हो। तर भने चाहिँ त्यही हो, हामी गाउँछ र गएको हो, काम गर्छौँ भनेर काम सुरु गर्न ला भनेर कसले काम सुरु गर्न लाग्छ आउनु पऱ्यो भनेर हामी चाहिँ गएकै हो, गरे हामी गएको पनि फेरि।
खबर पनि गरे
अनि काम गर्दा गर्दै होइन यो मान्छेले त्यो ठेकदारले अर्को मान्छे पठाइसकेपछि अनि त्यसपछि हुन्न हामीलाई पैसा चाहिएन, बरु हामी आफ्नो काम गराउने कुलो चाहिएको, पैसा चाहिएन भनेपछि हामी हिँडेको त्यहाँबाट निस्केर।
कसले भन्यो?
नाइ कस्तो होइन, ठिक छ, तपाईँहरू मान्नुहोस् नमान्नुहोस् आफ्नो ठाउँमा छ, हामीले थाहा पाएको देखेको र भोगेको कुरो त्यही हो। तपाईँलाई होइन ठिक छ, होइन यसले भनेन यसको जिद्दी नै भने सबको आफ्नो सोच हुन्छ, त्यो सोच
तपाईँसँग
तपाईँले भनेको भएर तपाईँको बुवासँग सम्पर्क छैन, तपाईँको मम्मीको सम्पर्क छैन।
उहाँले त्यो भनेर केही पनि हुँदैन। नै कस्तो गाउँको तपाईँको घरमा एउटा केही अगाडि बनाउनु छ, एउटा ठेकेदारले कामै गरेन, आधा काम गराएको थियो, तपाईँले चित्त बुझेन, अनि त्यहाँको अनि तपाईँलाई अर्को काम गराउनु मन लाग्यो भने तपाईँले गराउनु न, कोही लेबरले गर्दैन।
नै ठिक छ, त्यो गर्छन्, त्यो आफ्नो ठाउँमा छ।
आफ्नो ठाउँमा भयो हो, त्यो हाम्रो ठाउँमा।
तपाईँको ठाउँमा भयो, हामीले त भनिरहेको थियौँ त पहिलेदेखि, तपाईँहरूलाई पैसा चेक दिएछ होइन।
सरकार एउटा कुरा हजुरलाई के भनौँ भने त्यहाँभन्दा त्यो रहेको कामलाई अरूले गरेको विषयलाई छोडिदिनुहोस्।
तपाईँले जति काम गराउनु भएको छ
त्यसमा कसले गर्यो, कतिले गर्यो, कति लिए, कति ठगिए, त्यो विषय छोडिदिनु। तपाईँले गराएको कुरामा तपाईँले लेबरलाई दिन भएको कुरा कसरी भुक्तानी गर्नुहुन्छ, कसरी
तपाईँको दायित्वको कुरा मात्रै गर्नुहोस् कि अरूको कुरा
ठिक छ, ल ल भयो, तपाईँहरूले जान्ने बुझ्ने हुनुभयो, ल ठिक छ क्या, हामी काम गरी खाने मान्छे, हामी कामै गरेर तिर्ने हो।
हामी त
हामी लेबर हो यार, तपाईँले त हामीलाई काम गराउने हो, तपाईँले त हामीलाई काम गराउने, हामी त लेबर हो।
हामीले जसरी तपाईँहरूलाई तिर्नु नै पर्ने भएपछि हामीले प्रक्रिया चालिरहेछौँ होइन, हिँड्नुहोस् अदालतमा जानुहोस्। हामीले पनि त हामीले दुःख पाएन मलाई भेरी कोरिडोर सरेर उहाँ के अरे बोटेचर गयो, हामी दिन प्रतिदिन बोटेचर धाएनौँ।
सर, त्यो दुःख हामीलाई के सुनाउनु भयो?
अनि त्यो ठेकदारले उहाँ कहिले बर्दिया छु भने कहिले हामी पनि त धाइरहेको त अनि
त्यो तपाईँका स्वादले धाउनु भयो कि तपाईँ?
त्यो हामीलाई के सुनाउनु भयो?
भयो अदालत हाम्रो आफ्नो व्यक्तिगत स्वार्थ थियो ठेकदारसँग, त्यही भएर गएको सर।
ल के भने तपाईँले यस्तो भन्नुभएको थियो र ल है साथी यो काम गर, यदि ठेकदारले पैसा दिएन भने म त केही गर्न सक्दैन भन्नुभएको थियो।
नाइ उहाँसँग कागज पनि त छ।
त्यसरी मान्छेलाई लगाउनु भयो, त्यसरी लगाउनु भयो, त्यो त्यसरी लगाएको हो भन्नुहुन्छ भने म अहिले फिर्ता गरिदिन्छु उहाँहरूलाई।
नाइ ठिक छ,
ल यदि तपाईँहरूले ल साथी यदि मेन ठेकदारले
हो, त्यो पनि कुरो ठिक हो।
नाइ हामीले भनेकै हो,
दिएको भने भनेको
हो हो, कुरो यहीमै छ है, यहीमै छ।
ठेकदारले पैसा देखाएको थिएन होइन, चेक देखा पैसा देखाएन साथी हो, पैसा
मैले भन्न खोजेको कुरो पनि अहिले त्यही कुरो छ।
त्यस्तै मुखले बोल्दैन हुन्छ, खै कागज गर्नु हो, त्यो कागज गर्नु पर्छ त के?
ल त्यसो भने कागज देखाउनु नि त, यिनीहरूले हामीसँग सम्झौता गरेको कागज देखाउनु पर्यो त।
अहिले त रेकर्ड भइसक्यो, तपाईँले काम गरेको पैसा दिनु छ भनिसक्नु भयो त अब के ल्याङल्याङ गरिरहेको त बढी तपाईँ यहाँ के तपाईँले यस्तो के यहीमा कमजोर छन् लेबर, त्यही भएर चाहिँ हामीले चाहिँ यो गर्छौँ भनेर बढी ठुलो स्वरले बोले हो
नै रेकर्ड देखाएछ त, अनि खै त यिनीहरूले पनि देखाउनु पर्यो नि त कागज गरेको, कागज गरेको होइन हामीसँग कागज गरेको देखाउनु पर्यो त। होइन होइन त्यो कुरा हुँदै होइन, त्यो भएको जे कुरो त्यही हो, सही कुरो त्यही हो।
के? त्यही कुरा सही, त्यसो यिनले पाउनु छैन।
पाउनु होला आफ्नो ठाउँमा छ, तर हामीबाट हामी चेक बाउन्स गरेको त्यही चेक।
उहाँलाई चाहिँ यसो गरेर पुलिसले हतकडी लगायो, भुइँ लगाउँछ, सबैले लगाउँछ, उहाँलाई समातेर लगाउँछ। ल ल समा हाल ल
ल होइन,
ल समात्यो भने ल जिपर गाई लगाएर जाउँ है सर, हामी पनि जिपर गाई गयो है सर।
हामी हात पात लगाएर समातेर उचालेर
ल आउनु, हातमा केही कसले केही नगरे यसलाई लाइभै गरेर लगेर जाउँ। जाउँ जाउँ, उहीँ गएर छलफल गरौँ।
तपाईँहरूले दाइ केही गल्ती गरे कसम छ होइन, ठिक छ। तपाईँहरूले होइन एउटा समझदारी हुनु पऱ्यो कि दाइ, तपाईँहरूले पनि गर्नु पऱ्यो क्या महाकसम।
गल्ती होइन कि यता सुन्नु होइन, हामी के गर्न आएको छौँ थाहा छ? तपाईँहरूसँग बसेर छलफल गरौँ। छलफल तपाईँले दिने समय ठिकै छ, दिनुहोस् होइन, दिने समय त्यो त हेर्नु, त्यो हेरौँ होइन, कसलाई कति दिनुभएको छ के छ
हिँड्नु त अदालत हिँड्नु, अदालतमा हामीले प्रक्रिया गरिरहेछौँ भनिरहेछौँ त। अनि
तपाईँलाई अदालतमा किन हिँड्ने के?
अदालतमा कुरा होइन।
हामीले सर त्यो चेक बाउन्स गर्नु त
अब यता मैले भने त तपाईँले कागज
ओए तुलसी,
जाऊँ न त, बोलाउनु
मात्रै गरिदिनुहोस्, तपाईँको कति छ त्यतिको मात्रै कागज गरिदिनुहोस् होइन।
यहाँ बाइक लिएर
आउनु आउनु।
तपाईँले बढीको त्यो हामीले त्यो काम गरेको भन्दा बढी कागज गर्नु भनेको छैनौँ कि होइन।
आउँछु कि।
हामीले लिने कुरामा हो
कागज के आधारमा गर्ने? काम गरेर अर्कोले पैसा लगाएर गइसक्यो, हामीले के आधारमा पैसा दिने त? अब हामी त त्यो उता आएको ल्याउनु त छ, त्यही आउँछ, हामीले त्यही दिन्छौँ।
ए तपाईँले ल्याउनु छ भने होइन, हो त्यही कागज, हो त्यही कागज गर्नु पर्यो त भने हो त।
हो, तपाईँको पनि कति छ ल्याउनु पर्ने छ, यहाँ कति छ यसलाई दिनुपर्ने, त्यो कुरा गर्नुहोस्।
उहाँले पनि त्यही गर्ने हो, तपाईँले पनि त्यही गर्ने हो। त्यसपछि अनि हामी चाहिँ त्यहाँ त्यो मेन ठेकदारलाई गएर के हो त अब?
त्यो तपाईँलाई पनि हामी सहयोग गर्छौँ कि, तपाईँलाई पनि हामी तपाईँलाई सहयोग गर्नु भनेर आएको।
हो त्यो तपाईँलाई हामी सहयोग गर्छौँ भनेर आएको हो, नत्र यो क्षेत्र खड्का हाम्रो पछि पछि लगाएर आउँथ्यो त्यो मान्छे।
तपाईँ हामी पनि उसलाई समातेर गएको छौँ, उसलाई पनि ल्याएको छौँ।
तपाईँतिरमा छ भने हामी तपाईँलाई जानु
तपाईँहरूले त्यही गर्न खोजे, मलाई थाहा भइसक्यो।
के
हामीले जेलै हाल्न खोजेको
ल ठिक छ एकदम।
हामीले पढेर हामी त सबैजना तपाईँहरू हामीसँग मेन ठेकदारलाई खोज्नु नि त। अनि के तपाईँ के अनुसार भन्नु
मेन ठेकदार खोज्नलाई तपाईँहरू गरिदिनु पर्यो त।
तपाईँको बुवालाई पठाउनु, तपाईँ
सर हामीले प्रक्रिया चालिरहेछौँ त भनेर
ल हिँड्नु त जाउँ न त तपाईँ, हामी जाउँ न त मेन ठेकदारलाई खोज्न।
जानुको लागि तपाईँलाई हामी गाडी नै रिजर्भ गरेर आएको छौँ यहाँ।
ल हिँड्नु त, हामी गाडी बर्दिया जाउँ, बर्दिया हामीले उसलाई ट्र्याक गरेको छौँ, मान्छे उसको पछि पछि छ।
त्यो होइन कि
अहिले हामी जानु पनि त्यो समातिन्छ।
भिडियो नगर्नु घरिघरि यो झ्याउ लाग्दो। तपाईँको आफ्नो मिडिया होला, त्यो ऊ होला, ठिक छ आफ्नो ठाउँमा होला होइन, भ्युजको लागि भयो भने दुनियाँलाई अलिकति रेस्पेक्ट हामीले कमसेकम
त्यो भ्युजको लागि हो सर, यत्रो मान्छे भ्युजको लागि आयो।
तपाईँले तपाईँको लेबरको पीडा नदेख्ने, लेबरको त समस्या नदेख्ने,
भिडियो होइन होइन त्यो हामी के पीडामा छैन मलाई।
ए गाडीमा चढाएर लगाउँला यहीँबाट।
समस्या देखियो हो, त्यो के गर्नु भन्नु खोज्छ, बसौँ छलफल।